नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ अनि हजुरको परिचय दिनुहोस्।
हजुर धन्यवाद। मेरो नाम चाहिँ सरोज बराल हो। म चाहिँ अब यहीँ दमक हाटमा औषधि पसल गरिरहेको छु अहिले।
हजुर, अब हाम्रो बालेन सरकारलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म गरेको कामहरूलाई हेरेर?
अब बालेन सरकारलाई अब मूल्याङ्कन गर्नुपर्दा अब भर्खर 3 महिना भयो, 100 दिन पुरा भयो होइन। जति अब अपेक्षाकृत तरिकाले अब जति अपेक्षा गरेको थियो त्यो सबै त अब हुन सकेको छैन। जे होस् अब गर्नुपर्ने केही कामहरू गर्दै हुनुहुन्छ, अब केही कामहरू अब विवादमा पनि आए। अब जे होस् अब एभरेज भनौँ
होइन, विवादमा त आइराखेका छन् कामहरू होइन, अब एक दुईवटा गरे भन्नुहुन्छ, तपाईँले यो चाहिँ काम गरे भनेर कुनै छन् हजुरले भन्नुपर्ने बालेन शाहलाई यो चाहिँ उहाँले राम्रो काम गर्नुभयो भन्ने?
छ। मेन त जुन यो एसईको रिजल्ट जुन 29 दिनमा आयो त्यो नै अब एकदम अब त्यसलाई त अब राम्रै काम भन्नु पर्ला नि त। अब पहिला पहिला लगभग 2 महिना 3 महिना रिजल्ट आउन लाग्थ्यो। अब त्यही रिजल्ट चाहिँ 29 दिनमा आउँदाखेरि अब त्यसको कति पैसा बच्यो, कति जनशक्तिको खर्च बच्यो, कति समय बच्यो, विद्यार्थीले कति राहत पाए। अब त्यसै गरी प्लस टूको एक्जाम, प्लस टूको 12 कक्षाको रिजल्ट 35 दिनमा आयो। अब त्यसले कति अब त्यो पहिला पहिला लाग्थ्यो 3 महिना 4 महिना रिजल्ट आउन लाग्थ्यो। त्यो त्यसरी निकाल्दाखेरि पहिला कति धेरै खर्च हुन्थ्यो, अहिले खर्च कति सेभ भयो। त्यस्तै कुरा छ। मन्त्रालयको सङ्ख्याहरू घटाइएको छ, त्यसले गर्दाखेरि सरकारकै
हजुर, अब यहाँनिर चाहिँ एकदमै आलोचना भइरहेको छ, यता जनतालाई चाहिँ करको भारी बोकाएर उता सांसदलाई चाहिँ स्वकीय सचिव राख्यो भनेर अहिले एकदमै धेरै आलोचना भइरहेछ नि त, यो विषयमा चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नुभएको छ?
त्यो आलोचना भएको छ। अब आलोचना भयो भने अब सरकारले मूल्याङ्कन गरेर जनताको इच्छा के छ, चाहना के छ, त्यो कुरालाई चाहिँ अब परिमार्जन गर्न सक्छ। त्यो कुरा अब स्वकीय सचिव अब पहिला थिए, बिचमा यो अन्तरिम सरकारको बेलामा हटाएको होला, त्यो ठिकै काम गरेको थियो। अब अहिले फेरि अब स्वकीय सचिव ल्याउने भन्ने कुरो छ। अब त्यस्तो अब कसैले विरोध गरेको छैन, अब धेरैले चाहिँ विरोध पनि गरेको नगरेको देखिएको छ। जति अब सत्य पक्षका प्रतिपक्षकाले पनि अब हामीलाई फाइदा हुने कुरो हो भनेर हो कि विरोध नगरेको, के भएर नगरेको। अब त्यो स्वकीय सचिव अब राख्दाखेरि अब धेरै पैसा सरकारको जान्छ। अब 275 जना सांसदलाई अब एउटा एउटा राख्दा पनि 275 जना स्वकीय सचिव चाहियो। अब त्यसमा अब सरकारको राम्रै पैसा खर्च हुन्छ। त्यो सकिन्छ अथवा पोसिबल हुन्छ भने चाहिँ नराख्दाखेरि नै राम्रो जस्तो लाग्छ।
उहाँले अस्ति अब त्यो एउटा संसदमा आएर अभिव्यक्ति दिनुभएको थियो नि, उता नेपालले पनि भारतको सीमा भन्ने विषयमा, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर? अब
त्यो प्रधानमन्त्रीज्यूले दिनुभयो, अब कुन उद्देश्यले दिनुभयो, कुन विचारले दिनुभयो, त्यो कुरा चाहिँ प्रष्ट पार्नुपर्छ संसदमै आएर। तर त्यो जुन अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ गलत हो। त्यो चाहिँ एकपटक त अब त्यो पार्टीको अधिवेशनमा त्यो कुरा राख्नुभयो, तर त्यो जुन संसद भवनमै दिएको कुरा चाहिँ पार्लियामेन्टमा दिएको कुरा चाहिँ पार्लियामेन्टमै गएर त्यो कुरा फिर्ता गर्नुपर्छ। अथवा मेरो उद्देश्य यो थियो, मेरो भन्नेको मेरो कुराको तात्पर्य यो थियो। अब उहाँले अब त बोर्डरको अब कुरा गर्नुभएको हो कि अब कुन कुरा गर्नुभएको, अब सरकारी स्तरबाटै सिमाना मिचेको कुरा गर्नुभएको थियो भने त त्यो त सरासर गलत भइहाल्यो।
हजुर हजुर हजुर
बोर्डरमा त्यहाँको जनताले अब एकजनाले त नेपालको मिचेला, एकजनाले उयसको भारतको मिचेला। अब नेपालकै मान्छेको आधी घर नेपालमा पर्ला, भारतमा आधी भारतमा पर्ला, भारतको मान्छेको भारतमा आधी पर्ला, नेपालमा पर्ला। अब त्यो कुरा गर्नुभएको भने त अब त्यो कुरा पनि अब सल्भ गर्नै पर्ला होइन। अब त्यो सरकारी स्तरबाट त अब त्यस्तो कुरा नगर्नुपर्ने प्रधानमन्त्री जस्तो मान्छेले अब कुन कुन उद्देश्यले उहाँले त्यो कुरा गर्नुभएको, त्यो पार्लियामेन्टमै गएर त्यो कुरा क्लियर गर्नुपर्छ, यसो भन्नुपर्छ होइन। अब पछि गएर अब अहिले यो कुरा त रेकर्ड भएको हुन्छ, पछि गएर अब भारतले चाहिँ अब तेरो देशको प्रधानमन्त्रीले यसो भनेको छ, मेरो मिचेको सब मैले तिमीहरूले मिचेको जमिन चाहिँ हामीलाई फिर्ता दियो भनौँ भने त कुन जमिन फिर्ता दिने, त्यो कुरा त रेकर्ड भएर बसेको छ, त्यो कुरा चाहिँ सच्याउनुपर्छ।
हजुर हजुर ल्याउनुपर्छ,
त्यही हो।
त्यो कुरालाई चाहिँ सच्याउनुपर्छ भन्नुहुन्छ। अनि अरू अब त्यो 100 दिने एउटा प्रतिबद्धता जनाउनु भएको थियो नि उहाँहरूले, त्यो कामहरू चाहिँ कतिको पुरा भए जस्तो लाग्छ?
त्यो कुरा अब केही पुरा भएको छैन, केही पुरा भएको छैनन्। अब जनशक्ति त्यही हो, पूर्वाधार त्यही हो,
कामभन्दा बढी आलोचना भएको अहिलेको सरकारको
त्यस्तै हो। कति त अब आलोचना गर्ने नै तिनीहरूको कामै आलोचना गर्ने मात्रै हुन्छ, अरू केही हुँदैन। तिनीहरूले अब आलोचना अब राम्रो गरे पनि गर्छन्, नराम्रो गरे पनि गर्छन्। अब हामीले हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ अब केही काम राम्रा भएका छन्, केही काम नराम्रा भएका छन्। जस्तै अब राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो हो, यो चाहिँ ठिक गरेन, यो चाहिँ सचिनुपर्छ, यो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर उयो प्रश्न पनि उठाउनु पर्यो कि।
भन्नुपर्छ। हजुर, अनि यो करहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अब अस्ति स्वर्णिम वाग्ले स्वास्थ्य मन्त्रीले पनि भन्नुभयो होइन, अनि उहाँले चाहिँ के भन्नु भने हामी 3500मा चाहिँ 1 लाखको बिमा गर्न सक्दैनौँ भनेर भन्नुभयो नि त, यो चाहिँ कतिको जायज छ उहाँको यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
त्यो त गलत हो नि। अब 3500मा 1 लाखको जिम्मा, 1 लाखको जिम्मा लिन सक्दैनौँ उहाँले भन्नुभयो। अब त्यो त सरकारको पनि त दायित्व हुन्छ नि त। त्यो जनताले 3500 रुपियाँ तिर्यो, अब त्यो 3500कै मात्रै दिने भनेर हुँदैन त।
हजुर हजुर,
सरकारले पनि त आफ्नो जनतासँग अरू विषयमा ट्याक्स लिएको हुन्छ, त्यो त आफ्नो दायित्व पुरा गर्नु पऱ्यो नि। त्यो त 3500 तिर्न नसक्नेलाई पनि त्यो सुविधा दिनु पऱ्यो। त्यो चाहिँ गलत हो, त्यो चाहिँ मेरो विचारमा फिर्ता लिनुपर्छ। तर अब कति कुरामा चाहिँ अब म पनि यो मेडिकल फिल्डकै मान्छे भएको भएर चाहिँ कति कुरामा यो बिमाकोमा चाहिँ एकदम मिसयुज भएको छ क्या। तपाईँको अब उपचार गर्ने 1000 रुपियाँको उपचार गर्छ, तर अब 20,000 25,000को क्लेम गराइदिन्छ क्या। फेक क्लेम चाहिँ धेरै धेरै समस्या भइरहेछ क्या। त्यो
हजुरले त्यसो भन्दै गर्दाखेरि एउटा हजुर चाहिँ यही क्षेत्रमा पनि हुनुहुन्छ आबद्ध होइन, त्यसो भन्दै गर्दाखेरि यो के कारणले चाहिँ यस्तो भइरहेको छ त? हजुर चाहिँ कसरी त्यसलाई चाहिँ कसरी यो चाहिँ तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कसरी भन्न चाहनुहुन्छ?
त्यसको लागि त नीति नै स्ट्रङ बनाउनु पऱ्यो। फेक क्लेम गर्ने
नीति नै कमजोर छ भन्न चाहनुहुन्छ?
नीति कमजोर छ, एकदम स्ट्रङ बनाउनु पऱ्यो। जस्तै अब फेस रिडिङ अथवा औँठा छापबाट मात्रै अब बिमा चाहिँ क्लेम हुने, कुनै पनि अब सेवाग्राहीले बिमाको सेवा लिन चाह्यो भने चाहिँ उसले अब सेवा लिन जाँदा चाहिँ उसको अथवा आईको स्क्यान अथवा थम्ब प्रिन्ट त्योबाट मात्रै उयो गर्नु।
हजुर,
जस्तै अब तपाईँको अहिले यहाँ चाहिँ बिमा नै नहुनेले पनि अरूको बिमा कार्ड युज गरेर पनि उपचार गरिरहेछन् क्या। त्यो गर्दा त सरकारलाई घाटा लाग्यो नि त, उसले बिमा गरेको छैन। अर्को समस्या, मेन समस्या भनेको चाहिँ तपाईँको 1000 रुपियाँको उपचार गरेको हुन्छ अथवा उपचारै गरेको हुँदैन। अनि जति चाहिँ यो अब हस्पिटल सञ्चालक उहाँहरूलाई आरोप पनि अब त्यस्तो लाउन खोजेको होइन, अब कति योगदानै गरेर बस्नुभएको, तर अब गलत नियतले गर्नेले चाहिँ अब जस्तै अब फेक क्लेमहरू गरिदिन्छन् क्या। तपाईँको अब तपाईँले उपचार गर्नुभएको छैन, अब त्यो तपाईँको बिमा कार्ड लिएर चाहिँ त्यो तपाईँकोमा भएको 1 लाखै रुपियाँ चाहिँ अब उनीहरूले अपरेसन गरेको देखाइदिन्छन् क्या। त्यो त स्वतः अब सरकारलाई त घाटा लाग्यो।
एकदमै त्यो नीति चाहिँ एकदम कमजोर रहेछ होइन त बिमा सम्बन्धी।
त्यसको लागि स्ट्रिक्ट
अनि फेरि यहाँनिर चाहिँ के छ भने अब अस्ति उहाँ सोभिता, ए सोभिता होइन, के पो हो अगाडि भन्दै हुन्थ्यो क्या एकजना के पो अरे स्वस्तिमा कार्की, ए तोसीमा कार्की, सरी, तोसीमा कार्कीले चाहिँ भन्दै हुनुहुन्थ्यो बिमा नगर्दाखेरि चाहिँ एकदमै राज्यलाई घाटा भइरहेछ, हरेक नागरिकले चाहिँ बिमा गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
त्यो सीमा कार्की
फेरि त्यही कुरालाई फेरि हाम्रो स्वास्थ्य मन्त्री डाक्टर स्वर्णिम वाग्लेजीले चाहिँ के भन्नुभयो भने हामी चाहिँ 3500मा बिमा गरेर 1 लाखको उपचार गराउन सक्दैनौँ। उहाँ दुईजनाको कुराहरू त्यहीँ मिलिराखेको छैन नि त होइन। अब एकजनाले भन्नुहुन्छ बिमा चाहिँ गर्नैपर्छ, बिमा गरेन, हरेकले बिमा गरेन भने राज्यले कसरी चाहिँ उपचार गराउने त, त्यही पैसाबाट नै राज्यले उपचार गराउने हो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। फेरि यता स्वर्णिम वाग्लेले चाहिँ भन्नुभयो हामी 3500मा 1 लाखको बिमा गराउँदैनौँ भनेर। अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो त अब सरकारले सिस्टम राम्रो ल्याउनु पऱ्यो, नीति राम्रो ल्याउनु पऱ्यो, बिमाको मिसयुज नहोस् भन्ने तरिकाको सिस्टमलाई डेभलप गर्नु पऱ्यो होइन।
हजुर,
त्यो गरिसकेपछि त अब बिमा त चाहिन्छ नि, अपरिहार्य छ। अब जस्तै अब कसैलाई के पर्छ, कसैलाई सिरियस बिमारी पर्छ, कसैले इमिडिएटली अपरेसन गर्नुपर्ने हुन्छ, त्यतिखेर तत्काल पैसा नहुन सक्छ। अब 50-60 हजार साधारण यो एपेन्डिसाइड पथेरियाको अपरेसन गर्नुपर्दा चाहिन्छ, तत्काल पैसा हुँदैन। बिमाले हुँदाखेरि बिमाबाट गर्न सकिन्छ। त्यो अब बिमा नै अब नहुने हुँदाखेरि त अब अप्ठ्यारो हुन्छ। अब त्यो अब जस्तै अब यो मिसयुज भएको छ, अब जसरी फेक क्लेम भएका छन्, अब त्यस्तोलाई चाहिँ अब सरकारले स्ट्रिक्ट बनाउनु पऱ्यो।
सच्याएर लानुपर्छ, नीतिहरूलाई अलिक बलियो बनाउनुपर्छ।
अब
अनि यो बिमालाई चाहिँ अझै हजुर
बिमाकै कार्डहरू पनि अब स्मार्ट कार्डहरू बनाउने, अथवा क्युआर जेनेरेटेड कार्ड बनाउने, अब त्यसरी बनाउनु,
अझै विकसित गरेर लानुपर्छ, स्ट्रङली लानुपर्छ, नीतिहरू पनि राम्रो बनाएर बरु फराकिलो बनाउनुपर्छ बिमा क्षेत्रलाई भन्नुहुन्छ हजुर चाहिँ।
त्यही हो, फराकिलो बनाउनुपर्छ भन्छु।
अनि यो अहिले यो ट्राफिकको विषयमा पनि एकदमै धेरै चर्चामा आइरहेछ, आलोचना भइरहेछ नि सरकारप्रति, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब त ट्राफिकको आलोचना चाहिँ अब कुन हो, अब जाँड खाएर बाइक नकुदाऊ, अब जाँड खाएर बाइक नकुदाउनु, सवारी साधन नकुदाउनु, अब बिना लाइसेन्स नकुदाउनु, बिना हेलमेट नकुदाउनु, कुदायो भने धेरै जरिमाना तिर्नुपर्छ भन्ने पनि आलोचना गर्नेको त अब तिनीहरूको अब चेतना कुन स्तरको हो होइन। त्यो त अब के भन्नु उनीहरूलाई, अब तिनीहरूको भनेको अब पेसावर आलोचना गर्ने हो होइन। उनीहरूलाई चाहिँ अब जय हो भनिदिने, सरकारले आफ्नो काम गर्नुभयो। यो ट्राफिकको चाहिँ कडाइ बनाउनुपर्छ, अझैसम्मको कडा नियम बनाउनुपर्छ, त्यही हो।
हजुर, अनि भौतिक मन्त्रीले अस्ति अब ट्राफिकको 50,000सम्म पनि जरिवाना हुन्छ भनेर भन्नुभयो नि त, यो विषयमा
अब उहाँले भन्नुभयो ठिकै भन्दा पनि उहाँले के भन्नु भने सुरुमा यति हुन्छ, त्यो गल्ती फेरि दोहोऱ्यायो यति भन्छ, त्यो गल्ती फेरि दोहोऱ्यायो यति हुन्छ, ल अन्तिम सजाय चाहिँ 50,000सम्म हुनसक्छ अथवा 1 लाखसम्म पनि हुनसक्छ भन्नुभएको हो।
ठिकै भन्नुभयो त?
त्यो ठिक हो।
अनि पटक पटक उहाँ चाहिँ आलोचनाको शिकार भइराख्नु भएको छ नि त। एकचोटि चाहिँ के भन्नुभयो भने अस्ति अब काम नगर्ने ठेकेदारहरूलाई चाहिँ बाँधेर भए पनि काम लगाउनुपर्छ भनेर एउटा भन्नुभएको थियो नि त। यो पनि उहाँले ठिकै भन्नुभयो त कि केटाकेटीपन भनेर अब अरू सरकारहरूले चाहिँ आलोचना गरिरहेछ नि, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
त्यो अब सिम्बोलिक रूपमा भन्नुभएको होला, काम गरेन भने यसलाई पाता फर्काएर कुट्नुपर्छ, पछार्नुपर्छ, त्यो हामी पनि भन्छौँ होइन। त्यो अब त्यो गर्नलाई त नीति बनाएर नियम बनाएर कानुनै बनाउनु पर्यो नि त।
होइन, यस्तो हामीले भन्नु र उहाँ त एउटा त्यस्तो पदमा पुगिसक्नु भएको, मन्त्री भइसक्नु भएको मान्छेले बोल्नुमा त धेरै फरक पर्छ होला नि त।
त्यसैले उहाँले त्यो अब त्यतिखेर मिलाएर सोचेर बोल्नु पर्थ्यो, त्यो बोलिहाल्नुभयो।
सोचेरै बोल्नु पर्थ्यो होला नि त उहाँले त।
तर त्यो अब त्यो सिम्बोलिक रूपमा भन्नुभएको होला, काम राम्रो गरौँ भन्ने नै उहाँको इन्टेन्सन हो।
अनि हामी हजुर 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 हामीले चाहिँ अब गलत गलत काम गरे पनि सपोर्ट गर्दै जाने हो त त्यसो भने त होइन, उहाँले त गलत गर्नुभएको भन्ने हो कि होइन? ठिकै छ, राम्रो।
होइन, उहाँले सही गर्नुभएको भनेर त कहिले भनेर मैले भनेकै छैन नि, त्यो त्यसरी भन्नु हुँदैन थियो त भने नि त, तर उहाँको इन्टेन्सन चाहिँ त्यो थिएन भनेर पो भनेको मैले।
हजुर
त त्यसरी अब त्यसरी भौतिक मात्रै त गर्नलाई
के हजुर ठिकै छ। अब हजुरले बालेन सरकारलाई के चाहिँ सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
अब राम्ररी राम्ररी काम गर्नु, जनताको अपेक्षा अनुसार काम गर्नु।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।